साझा टेलिभिजन।
छैन, वाइफाई चाहिँदैन सर।
होइन कि चन्डाको कस्तो क्वालिटी कस्तो आएको?
हँ? हजुर, खाना खान बाँकी कोही हुनुहुन्छ भने जानु है। ल हुनुहुन्न, ल आयो भयो आउनुहुन्छ, अब धेरै हुनुहुन्न है, भयो एक दुईजना आउनु भयो। अब क्लोज गरिदेऊ है खाना है, अब 10 मिनटमा क्लोज गरिदेऊ है।
यो भित्र जान पाइन्न।
माघको 1 गते 2 गतेदेखि।
चौका।
आयो के आयो के आयो के आयो हेर त।
बलिङ
रेडी 1 2 3 go.
He is lefty.
र फेरि पनि यो लेग साइडको दिशामा त्यहाँ प्रहार गरेका छन्, फिल्डर छन् त्यहाँ, तर 4 रन हुन पुगेको छ त्यहाँ। फाइन लेगको दिशामा त्यहाँ सर्ट प्रहार गरेका थिए। दर्श सुनार छन् यहाँ ब्याटिङमा, लगातार 6, 4 र 4 प्रहार गरिसकेका छन् लास्टको 3 बलमा।
चोट लाग्न छोडेको
धन्न आउट भएन है।
राष्ट्रिय खेलाडी
गुड बल। यो प्लेयर खेल्न सक्दैन अनि टुर्नामेन्ट घुमिरहेको छ।
विकास सर, एउटा भाइ पठाइदिनु नि मलाई, हैरान बनायो। छैन कि हाम्रो
निकै नै उत्कृष्ट सर्ट त्यहाँ स्क्वायरको दिशामा र यहाँ रनआउटको इसारा चान्स पनि थियो रनआउट, तर निकै नै उत्कृष्ट रनिङ बिट्विन the wicket, दुवै ब्याटरको बिच निकै नै राम्रो तालमेल भइरहेको छ।
एकजना एकजना
सिङ्गल डबल खेलिरहेका छन्, लुज बललाई बाउन्ड्रीमा पनि परिणत गरिरहेका छन्। दर्श सुनार र
एकछिन सुन्नु न,
हिल्सन पाण्डे छेत्री रहेका छन् ब्याटिङमा।
यसो एकजनालाई यसो पठाएर लानु लगाइदिनु त अहिलेलाई, अनि त्यसपछि भोलि म कुरा गरौँला है। त्यो त हजुरलाई मैले भनेको मसँग मान्छे छैन यो
आउटसाइड एज रहेको थियो, निकै नै राम्रो फिल्डिङ स्लिपको फिल्डरद्वारा 4 रन हुनबाट जोगाएका छन्।
एउटा कोही भाइ छ भने यसो पठाइदिनु त अहिलेलाई, अनि त्यसपछि कुरा नजान ल पठाउनु, अरू प्रिन्ट हानिदिइहाल्नु है हजुर।
र यसै गरी ओभरको समाप्ति भएको छ। 7 ओभरको समाप्तिमा कालीगण्डकी गाउँपालिकाले 1 विकेटको क्षतिमा 50 रन पुरा गरेको छ। 7 ओभरको क्षति, 7 ओभरको समाप्तिमा 50 रन पुरा भएको छ।
हेलो, यहीँबाट कोही केटा लाउनु पऱ्यो, उसले सक्दैन।
नयाँ बलरको रूपमा आएका छन् सन्नी अधिकारी छेत्री।
आउन सक्दैन।
हाम्रो मनोकामना एन्डबाट बलिङ गर्दै हुनुहुन्छ सन्नी अधिकारी छेत्री।
आयो।
निकै नै उत्कृष्ट सर्ट एक्स्ट्रा कभरको दिशामा यहाँ 2 रन लिन कोसिस र त्यहाँ रनआउटको अपिल रहेको छ। रनआउटको अपिल थियो तर त्यहाँ अम्पायरले नकारिदिएका छन्। सेफली ल्यान्डेड भएका छन् दुवै ब्याटर र 2 रन प्राप्त गरेका छन्। नुवाकोट एन्डबाट अहिले स्ट्राइक ब्याटरले ब्याटिङ गरिरहेका छन् भने मनोकामना एन्डबाट बलिङ गरिरहेका छन्। निकै नै उत्कृष्ट ब्याटिङ पार्टनरसिप पनि चलिरहेको छ। स्ट्राइक एन्डमा छन् नुवाकोट एन्डबाट ब्याटिङ गर्दैछन् हिल्सन पाण्डे।
उहाँको टिम भनेको त्यो इन्ड हो।
ब्याटरलाई बिट गराएका थिए त्यहाँ। निकै नै राम्रो बलिङ कमब्याक गरेका छन् सन्नी अधिकारी छेत्री। फेदिखोला गाउँपालिकाका क्याप्टेन पनि हुन् सन्नी अधिकारी।
Like your आलु, लाइक your आलु।
You look like
Because you are a भालु।
So funny.
Out भएन।
Talking about yourself.
Out भएन।
You're talking about yourself.
out भएन। Out भएन।
निकै नै राम्रो फ्लाइट डेलिभरी थियो, त्यसलाई
हजुर हजुर।
सर्ट हान्ने प्रहार गर्न खोजिरहेका थिए तर अफसोस बिट हुन पुगे। निकै नै राम्रो स्लो फ्लाइट डेलिभरी रहेको थियो सन्नी अधिकारीको।
थिएँ सन्ताउन्न थिएँ, अनि कसरी गर्नु त नि।
दुई शब्द।
स्याङ्जा आउनु क्रिकेट हेर्न
म्याच राम्रो थियो।
साँच्चै हो कि क्रिकेट गेम
तिन शब्द भएको थियो।
राम्रो थियो भन न।
त्यहाँ मैले भनेको छु भोलि बिहान।
स्याङ्जा टिम सबै स्याङ्जाभित्रकै हो।
ल
सुशान्तलाई सन।
र यसै गरी 8 ओभरको समाप्ति भइसकेको छ। 8 ओभरको समाप्तिमा कालीगण्डकी गाउँपालिकाको 1 विकेटको क्षतिमा 52 रन भएको छ। यो ओभर निकै नै टाइट ओभर गर्नुभएको छ क्याप्टेन, फेदिखोलाको क्याप्टेन सनी अधिकारीले मात्र 2 रन मात्र दिनुभएको छ। 8 ओभरको समाप्तिमा 1 विकेटको क्षतिमा कालीगण्डकी गाउँपालिकाको टोटल स्कोर रहेको छ 52। र नयाँ बलरको रूपमा नुवाकोट एन्डबाट शार्दुल भट्ट आउनुभएको छ। शार्दुल भट्ट हाम्रो फेदिखोला गाउँपालिकाको बाहिरी खेलाडी, बाहिरी जिल्लाको खेलाडी हुनुहुन्छ।
के हो र एनपिएल?
नेपालभरिको क्रिकेट नेपालमा
लाइभमा नभएको।
एनपिएल भनेको चाहिँ पुरै यहाँ स्याङ्जाको मात्र हो नि, एनपिएल भनेको चाहिँ पुरै नेपालकै हो क्या। यो चाहिँ स्याङ्जा प्रिमियर लिग।
र मनोकामना एन्डबाट ब्याटिङ स्ट्राइकमा हुनुहुन्छ अहिले दर्श सुनार भने नुवाकोट एन्डबाट बलिङ गर्दै हुनुहुन्छ शार्दुल भट्ट। निकै राम्रो सर्ट, 4 रन भएको छ दर्श सुनारको ब्याटबाट। पहिलो बलमा 4 रन प्रहार गरेका छन्।
चौका खासै कमाउने रहेछ।
र फेरि पनि यो हावा छ, बल क्याच हुने सम्भावना पनि छ, तर यो फिल्डभन्दा बाउन्ड्रीभन्दा बाहिर पुगेको छ र 6 रनको इसारा देखाउँदै अम्पायरद्वारा निकै नै उत्कृष्ट स्ट्रेटमा काउ कर्नर एरियामा चाहिँ सर्ट प्रहार गरेका थिए दर्श सुनार। निकै नै राम्रो सर्ट प्रहार गरेका छन्, लगातार बाउन्ड्रीको
Yes. Red
म त ढले ढले ढले।
सिङ्गल डबल खेलिरहेका छन्। सिङ्गल डबल खेल्दै आफ्नो रन स्कोर बढाइरहेका छन् कालीगण्डकी गाउँपालिकाका ब्याटरहरूले।
हेलो हजुर, छैन, खाना बन्द गरिदेऊ है, खाना बन्द गर। एउटा कति
भाइ यहीँ सके यता यता।
खाजा अहिले पचास
कास
है, त्यो खानालाई क्लोज गरिदेऊ, साइन गरिदेऊ उहाँको एउटा डायरी टिप तिमीले कति खाना भयो आज मितिमा बिहानको खाना यति भनेर साइन गरेर है।
Drink and
ल सुम्सेमा थपाएको लानु।
र यसै गरी 9 ओभरको समाप्ति भइसकेको छ। 9 ओभरको समाप्तिमा कालीगण्डकी गाउँपालिकाको 65 रन पुरा भएको छ एक विकेटको क्षतिमा।
Two runs away from six away. Result. Two runs away from six away.
यसपछि ड्रिङ्क्स ब्रेक हुनेछ, 2 मिनटको ड्रिङ्क्स ब्रेक। कृपया दुवै टिमका खेलाडीहरू आफ्नो खेलाडीलाई चाहिँ पानीको लागि रेडी भएर बस्नुहोला, ड्रिङ्क्स ब्रेक हुनेछ।
4 साइडमा मेरो त झन् धेरै है। यहाँ I'm gonna be an old man. Oh no. Simon हेर छ त नि छ त भयो छ त तिम्रो नि यहीँ यहाँसम्म आयो। साइमन ठुलो भयो भने चाहिँ सानो ठुलो भए चाहिँ कस्तो होला? फोटो सिधै अनि स्यान्ड आउँछ। ओहो हो। अनि we wish you a merry reborn भन्दै आउँछ सायद। Why beard? Why you have the longest arm?
Are you okay with that hair?
No, it's not. But for some reason it just is.
म त पोर्क्युपाइन भन्थेँ कि।
कसरी? कतिवटा भयो?
के भन्छ?
I'm so white, thank you.
र निकै नै त्यो लामो छक्का प्रहार गर्न सफल भएका छन् यहाँ। दर्श सुनारको निकै नै उत्कृष्ट सट यहाँ देखिएको छ।
What is it? What is it?
They're playing football.
हामीले यो प्रतियोगिताको गेम प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। यहाँहरूले यो खेललाई प्रत्यक्ष लाइभमा देख्न सक्नुहुनेछ। हाम्रो खुमा अर्याल फाउन्डेसनको अफिसियल फेसबुक पेजमा लाइभ प्रसारण पनि भइरहेको छ।
कति राम्रो छ यो। अनि यो त्यो चाहिँ कसले त्यो अहिले ब्याटिङ गर्दैछ।
सानविका कहाँबाट आयो?
यहाँनिरले रोहित पौडेलले हाने के होला?
र यो फेरि पनि लामो सट प्रहार गरेका छन्। बाउन्ड्री 4 रन, बाउन्ड्री भन्दा केही कदम अगाडि बाउन्स भएको छ। र यसै गरी आफ्नो अर्धशतक पनि पुरा गरेका छन् दर्श सुनारले। निकै नै उत्कृष्ट ब्याटिङ गर्दै 23 बलमा 50 रन पुरा गरेका छन्। र यसै गरी 10 ओभरको समाप्ति पनि भइसकेको छ। अहिले केही क्षणको लागि ड्रिङ्क्स ब्रेक रहेको छ, 2 मिनटको ब्रेक हुनेछ। 10 ओभरको समाप्तिमा कालीगण्डकी गाउँपालिकाले आफ्नो एउटा मात्रै विकेटको क्षतिमा 79 रन बनाउन सफल भएको छ। एट the end of
तर मैले धराउँथेँ। हेर न, हेर न,
केटाहरू त भनेर भुल्छन्
र यो हावा छ, बल क्याच हुने सम्भावना हुन सक्छ, फिल्डर छ त्यहाँ र फिल्डरको बिचमा ल्यान्ड हुन पुगेको छ। क्याच हुने अवसर थियो तर यहाँ क्याचको अवसरलाई गुमाएका छन् फेदिखोलाका फिल्डरहरूले।
कोसँग बाइक
ठुलो विकेटको सम्भावना थियो, दर्श सुनारको क्याच थियो त्यहाँ।
मलाई पढ्नु
निकै नै उत्कृष्ट बलिङ सुजन कमब्याक गरेका छन्,
लास्टमा जुठो हालेर खाऊ क्या। लास्ट गएपछि तिमी जुठो हालेर खाऊ,
रनलाई रोकिरहेका छन् सुजनले।
जुठो हालेर खाऊ।
निकै नै उत्कृष्ट बलिङ गरिरहेका छ सुजनले।
एउटा त
तिमी नै हाल्यो के भन्नु।
लेख्नु भने जिपिआई लोगो मात्र राख्नु, गण्डकी टेलिभिजन सिटी होइन, अनि कालेबुङको नाम मात्र राख्नु, जिपिआई लिमिटेड टेक्निकल कलेज लेख्नु।
र यहाँ ओभरथ्रो भएको छ, फेरि पनि एक्स्ट्रा एक रन लिन सक्नेछन्, जसले गर्दा एक्स्ट्रा एक रन पनि आएको छ। र यसै गरी ओभरको समाप्ति पनि भयो।
ओहो, कस्तो राम्रो बलिङ थियो नि सायद।
र फेरि पनि उत्कृष्ट सट यहाँ लेग साइडको दिशामा 6 रनको इसारा देखाउँदै 6 प्रहार गरेका छन्। दर्श सुनार थिए त्यहाँ, फेरि पनि अर्को उत्कृष्ट सट खेल्दैका छन्। निकै नै उत्कृष्ट बलिङलाई त्यसरी रेस्पेक्ट गरेर खेलिदिएका छन् ट्राभिस जैसीले। आफ्नो तेस्रो ओभर लगातार गरिरहेका छन् प्रदीप पाण्डेले।
एउटा साइडमा मात्र ध्यान।
र हावामा फ्लिक गरे यहाँ निकै नै कोसिस थियो बल रोक्नलाई, तर बल डिफ्लेक्ट भएर बाउन्ड्री बाहिर गएको छ। राम्रो कोसिस थियो फिल्डरद्वारा, तर बल चाहिँ बाहिर जान पुग्यो र 4 रन जोडेको छ फेदिखोला गाउँपालिकाले।
छुट्टै उस्तै
उसको हेर्नु फाउन्डेसनको च्यानलबाट हेर्नु, युट्युबबाट, युट्युबमा हेर्नु।
युट्युबमा होइन, फेसबुक हो।
एकदम राम्रो ड्राइभ सट
साथीहरूले
लङ मिड अफको तर्फबाट सर्ट प्रहार गर्दै 1 रन लिन सफल ट्राभिस जैसी र अविनाश पौडेललाई स्ट्राइक दिएका छन्। अहिले नुवाकोट एन्डबाट ब्याटिङ गर्दैछन् अविनाश पौडेल।
मम्मीलाई अँ लेखेको।
निकै उत्कृष्ट ब्याटिङ बलिङ प्रदर्शन प्रदीप पाण्डेद्वारा।
हेलो, कहाँ हेर्नु हो र? कहाँ हेर्ने हो? यस्तो बुढी भनेर
किरण भट्टराई आएका छन् अहिले बलिङमा। नुवाकोट एन्डबाट बलिङ गर्नलाई किरण भट्टराई आएका छन्। गण्डकी अन्डर 19बाट गण्डकी अन्डर 19 टिमबाट खेलिसकेका छन् किरण भट्टराई। हाम्रो स्याङ्जा जिल्ला क्रिकेट टिमको सिनियर प्लेयर पनि हुन्। अफ ब्रेक स्पिन गर्ने गर्दछन् किरण भट्टराई। निकै नै उत्कृष्ट बलिङ गरिरहेका छन्, लगातार डट खेलाइरहेका छन्। र यहाँ एलबिडब्लु को अपिलमा
को हो त्यो? काठमाडौँ।
र पहिलो विकेट, तेस्रो विकेटको पतन भएको छ फेदिखोला गाउँपालिकाको। 33 रनमा 3 विकेट रहेको छ अहिलेसम्म।
फेरि पनि 4 रन भएको छ यहाँ। निकै नै उत्कृष्ट सट। शार्दुल भट्ट थिए त्यहाँ नयाँ ब्याटरको रूपमा आएका, 4 रन प्रहार गरेका छन्। नो बलको इसारा दिँदै 4 रन पनि प्राप्त गरेको छ फेदिखोलाले। अम्पायरको नो इसारा। निकै नै उत्कृष्ट सट थियो त्यहाँ। एक्स्ट्रा एरियामा सट प्रहार गर्दै 1 रन लिएका छन्। र यसै गरी 7 ओभरको समाप्ति भइसकेको छ। 7 ओभरको समाप्तिमा फेदिखोला गाउँपालिकाको 46 रन 3 विकेटको क्षतिमा। अब 13 ओभरको खेल बाँकी रहेको छ। 78 बलमा 130 रन बनाउन पर्ने हुनेछ फेदिखोला गाउँपालिकालाई। 78 बलमा 130 रन्स चाहिएको छ फेदिखोला गाउँपालिकालाई। At the end of 7 over, Fedikhola Gaupalika had scored the total of 46 run with the loss of 3 wicket. र फेरि पनि किरण भट्टराई आएका छन् बलिङ स्ट्राइकमा।
र यो यहाँ डाइरेक्ट हिट।
आउट हो यार।
नयाँ ब्याटरको रूपमा टिम क्याप्टेन सनी अधिकारी आएका छन्।
One out. Out भयो।
त्यसै गरी ओभरको समाप्ति भएको छ। 8 ओभरको समाप्तिमा 49 रन भएको छ फेदिखोला गाउँपालिकाको 4 विकेटको क्षतिमा। अब 72 बलमा 127 रनको आवश्यकता छ फेदिखोला गाउँपालिकालाई। र मनोकामना एन्डबाट बलिङ गर्न आएका छन् विपिन राज नेपाने।
के को हजार दिएको सिजनले? के को हजार दिएको सिजनले? सिजनले हजार दिएछ के को?
के भन्नुभयो?
सिजनले के को हजार दिएको भनेको?
तिम्रो यसको भन्दैन हजुरले? बोलाउनु न तिमीलाई।
कसलाई?
चारै होपलेस बनाउनु भयो।
कतिवटा?
4 रन भयो। 200 175।
176।
होइन, 74 75 होला, 74 हो।
75 बनाएको टार्गेट 76 हुन्छ कि?
175।
155।
निकै उत्कृष्ट कट सट खेलेका थिए त्यहाँ। थर्ड म्यानको दिशामा 2 रन लिन सफल भएका छन्। 4 रन, 2 रन लिन सफल भएका छन् अन्तिम बलमा।
टस्कल जितेको र टस्कल जितेको
हजुर, काली
र यसै गरी 9 ओभरको समाप्ति भएको छ। 9 ओभरको समाप्तिमा फेदिखोला गाउँपालिकाको 4 विकेटको क्षतिमा 52 रन भएको छ।
आरसिबीको ब्याटिङ
अब मात्र 66 बलमा 124 रनको आवश्यकता रहेको छ। फेरि पनि आफ्नो तेस्रो ओभर ल्याएका छन्। तेस्रो ओभर लगातार गरिरहेका छन् किरण भट्टराई। निकै उत्कृष्ट सट त्यहाँ स्क्वायर लेगको दिशामा पुल गरिदिएका थिए। 4 रन प्रहार गरेका छन् यहाँ।
चारमा त्यस्तो बजाउने छक्कामा के हुन्छ?
लगाइराख्ने यो त 14 बजे लास्ट
लाचिन लाचिन।
यति।
बलै त्यस्तै आयो, बलै।
मनोकामना एनबाट बलिङ गर्न आएका छन् नयाँ बलरको रूपमा राजीव थापा।
थाहै छैन बल।
भाइ हो।
गेम खेल्नु पर्दैन।
दुईटा खेल्ने हो क्या?
दुईटा खेल्नुपर्छ।
दुईटा खेल्नु, हरेकले दुई दुईचोटि खेल्ने हो कि? हरेक
फेरि
तिनवटा टिम छन्, तिनवटा टिममध्ये एउटा आउनु पऱ्यो, तिनवटा चाहिँ दुई दुईचोटि खेलेर बल्ल एउटा आउनु पऱ्यो, एउटा टिम तिनवटा ग्रुप छ। अर्जुन चौका छिटै जाने हो।
जालियामा
हेलो।
दिउँसो नि दिन
24 घन्टा
यहाँ काम छ भने चाहिँ घरि दौरामा पनि घरि जडामा पनि मान्छे देखिन्न, ल जाऊ त भन्न पाइन्न।
पवन सरलाई उल्टो नमस्ते गरेर उताबाट आउने।
चौध लाइन लगाएर होइन।
के अरे भोलि दिउँसो पनि दुईजना चाहियो। रमेश सर हात जोड्यो जोड्यो मैले।
नमस्कार सर। सरी सर, 2 सेकेन्ड बढी मैले नमस्कार गर्नु।
गरेर होला। धेरै कुरा
कन्टिन्यू गरिदियो।
हिजोभन्दा दुईजना
यो 9 गते 8 गते 1 4 गते मलाई भोलि पर्सिलाई अनि त्यसपछि 9 देखि
पुलिस पनि आएको
पुलिस नि आएको छन् अहिले कि यहाँ पुलिसको
14
त्यो तर त्यो के भन्छ र भने
11 ओभरको समाप्तिमा 60 रन भएको छ।
हामीले हेर्ने भनेको स्टेज त हो नि, अरू त के छ?
यहाँ छ नि, त्यहाँ त सबै लाइभ गरिदिन्छ।
उतापट्टिको त्यो
यो
त्यहाँ बस्न मिल्दैन।
र यहाँ बल बाउन्ड्रीको दिशातर्फ गइरहेको।
ल बस हेर म्याच।
6 बलको खेल छ, 56 रनको अझै पनि आवश्यकता रहेको छ।
राजीव थापा आएका छन् अन्तिम ओभर लिएर र निकै नै राम्रो सट खेलेका छन् यहाँ। 4 रनको लागि निकै नै राम्रो सट प्रहार गरेका थिए सन्दीप अधिकारी। शेख कार्की थिए त्यहाँ, उत्कृष्ट लङ अफको दिशामा सट खेलेका थिए। र यसै गरी पहिलो म्याचको इनिङ्स सकिएको छ।
आज गेम सकिसक्यो, आज गेम सकियो र।
126 रनमा 6 विकेट 20 ओभरको समाप्तिमा रहेको छ फेदिखोला। कालीगण्डकी गाउँपालिकाले आफ्नो पहिलो लिग खेल 49 रनले जित हासिल गरेको छ।
हुन्छ नि मङ्गलमाई, बस्ने भए बसौँ, हामी पनि तयारै छौँ। ल ल मङ्गलमाई, बस।
र यो पहिलो लिग म्याचको विजेता हुन सफल कालीगण्डकी गाउँपालिकालाई धेरै धेरै बधाई छ भने फेदिखोला गाउँपालिकाले आफ्नो दोस्रो लिग खेलको लागि भोलि हुने लिग खेलमा त्यसको लागि फेरि पनि अझै दमदार प्रस्तुति हुनेछ भन्ने विश्वास लिएका छौँ र अझै बलियो प्रदर्शन गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र यस पहिलो खेलको प्लेयर अफ the म्याचलाई हामीले हिरो अफ the match पनि भनेका छौँ र यो पहिलो म्याचको हिरो अफ the match हुन सफल।
भर्सेस फेदिखोला गाउँपालिकाको आज रोमाञ्चक एकदमै कम्पिटिटिभ गेम भयो र जहाँ आज कालीगण्डकी गाउँपालिकाका डट सुनार आजको हिरो अफ the म्याचको रूपमा घोषणा गरिसक्नु भएको छ टेक्निकल टिमले। हामी आयोजकको टिमबाट उहाँलाई धेरै धेरै बधाई दिँदै कृपया मञ्चमा आइदिनुहोला। हाम्रो यस फाउन्डेसनका अध्यक्ष आदरणीय लेखनाथ शर्माज्यूले उहाँलाई माला लगाएर र हाम्रो संस्थाका संरक्षक आदरणीय भेषराज अर्यालज्यूले उहाँलाई मेडल प्रदान गरी सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया डट सुनारज्यू, कालीगण्डकी गाउँपालिका, धेरै धेरै धन्यवाद, बधाई छ यहाँलाई। यहाँको अझै आगामी गेमहरू अझ उत्कृष्ट रहोस्। यहाँले आफ्नो टिमलाई यस टुर्नामेन्टको विजेता बनाएर लैजान सफल हुनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र आजको यस हाम्रो उद्घाटन सत्रमा जम्मा आज एउटा खेल भएको छ र भोलिबाट।
T20 cricket लिगको पहिलो खेल जस अन्तर्गत फेदिखोला गाउँपालिका भर्सेस कालीगण्डकी गाउँपालिका बिच भएको थियो र जसमा फेदिखोला गाउँपालिकाले, माफ गर्नुहोला, कालीगण्डकी गाउँपालिकाले टस हारेर पहिले ब्याटिङ गर्दै 176 रनको विशाल स्कोर खडा गरेको थियो र त्यो स्कोर खडा गर्नु सन्दर्भमा कालीगण्डकी गाउँपालिकाका ब्याटर क्रस सुनारले उत्कृष्ट ब्याटिङ गर्दै 84 रनको उत्कृष्ट पारी खेलेका थिए। क्रस, यस्तो उत्कृष्ट इनिङ खेल्नमा केले मोटिभेट गर्यो तपाईँलाई?
त्यही अब प्र्याक्टिस गरिरहेको थियौँ हामीले यहाँ आउनुभन्दा अगाडि। पिच त हल्का डिफिकल्ट थियो। अब ब्याटमा बल आइरहेको थिएन क्या, अनि स्टे जति गर्ने हो, जति स्टे गऱ्यो त्यति रन आउँछ भनेर त्यही थियो माइन्डसेट त। अब सिधा सिधा खेलिरहेको थिएँ कि स्टार्टिङमा, पछि जब बल राम्रो देखिन थाल्यो अनि बल्ल एट्याक गरेको क्या। त्यही हो प्लान त त्यही थियो कि स्टे गर्ने हो लास्टसम्म, अनि रन त आफै आउँछ। नयाँ विकेट थियो, सो हल्का डिफिकल्ट त थियो।
विकेट नयाँ थियो, सुरुको 6 ओभर पावर प्ले चाहिँ एकदमै स्लो खेलिरहनु भएको थियो तपाईँहरू। त्यसपछि मिडल ओभरमा केले मोटिभेट गर्यो, पिचले सपोर्ट गर्यो कि तपाईँहरूको प्लान नै त्यही थियो?
होइन, प्लानै त्यो थियो। अब नयाँ विकेट छ, हल्का पावर प्लेमा अलिक सेफ खेल्ने प्लान थियो, अब पछि गएर एट्याक गर्ने थियो, अनि त्यही भयो।
धेरै धेरै बधाई छ र अर्को गेमको लागि best of luck. Thank you very much.
पोखराले उहाँले चाहिँ प्रत्येक दिनको हिरो अफ the म्याचका विजेतालाई नगद 5000 चाहिँ स्पोन्सर गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले गण्डकी टेक्निकल इन्स्टिच्युट पोखरालाई, जुन चाहिँ सिटिबिटी एफिलिएटेड टेक्निकल कलेज हो, जहाँ चाहिँ सिटिबिटी अन्तर्गतका टेक्निकल स्वास्थ्य सम्बन्धी कोर्सहरू पढाउने गर्छ। धेरै धेरै धन्यवाद। यसै गरी म कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि म खुमा अर्याल फाउन्डेसनका अध्यक्ष लेखनाथ शर्माज्यूलाई आग्रह गर्दै म पनि आज यस कार्यक्रम सञ्चालनको दौरानमा भएका गल्ती कमी कमजोरीलाई यहाँहरू समक्ष सरी भन्दै आगामी दिनमा त्यसलाई थप परिष्कृत गर्ने बाचासहित फेरि पनि हामीलाई यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आत्मीय मनहरूलाई, सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरू सम्पूर्णमा मैले अन्तरात्मादेखि धेरै धेरै धन्यवाद, नमस्कार भन्दै बिदा हुन चाहन्छु। जय खुमा अर्याल फाउन्डेसन। नमस्कार।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक यस संस्थाका सचिव ध्रुव शर्माज्यू। शिक्षा, स्वास्थ्य, खेलकुद र रोजगार खुमा अर्याल फाउन्डेसनको मुख्य सरोकार भन्ने स्लोगनको साथ अगाडि बढिरहेको यस खुमा अर्याल फाउन्डेसनको आयोजनामा पुतली बजार नगरपालिकाको सह आयोजना, त्यस्तै गरेर जिल्ला क्रिकेट सङ्घ स्याङ्जाको प्राविधिक सहयोग र जिल्ला खेलकुद विकास समिति स्याङ्जाको परामर्शमा सञ्चालन भइरहेको जुन एउटा महत्त्वपूर्ण र ऐतिहासिक क्रिकेट गेमको आज पहिलो दिन अत्यन्तै भव्यपूर्वक सुसम्पन्न हुन गइरहेको छ। यहाँ पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण खेलप्रेमी साथीहरू र पत्रकारज्यूहरू, आज भएको उद्घाटन सत्रको गेममा फेदिखोला र कालीगण्डकी गाउँपालिकाको बीच अत्यन्तै राम्रो गेम सञ्चालन भयो। खेलिसकेपछि एउटाको जित र एउटाको हार त अवश्य हुन्छ, जुन आफ्नो पालिकामा सिल भित्राउने सन्दर्भले आफ्नो दिलो ज्यान दिएर खेल्नुभएको छ। म खेलाडीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म फेदिखोला गाउँपालिकालाई पुनः अर्को सेटमा विजयको शुभकामना दिँदै म पुनः कालीगण्डकी गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु र बिहानदेखि यस बेलासम्म अहोरात्र खटिनुहुने आदरणीय पत्रकारज्यूहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको कार्यक्रममा पाल्नुहुने हाम्रो संरक्षकज्यू लगायत सम्पूर्ण टिममा खट्नुहुने फाउन्डेसनका सम्पूर्ण साथीहरू, भोलिन्टियर साथीहरू, त्यस्तै गरेर टेन्टमा दिनरात खटिरहनुहुने हाम्रो टेन्टका साथीहरू, त्यस्तै गरेर हाम्रो यो मिडिया कर्मी साथीहरू, यस्तै गरेर साउन्ड सिस्टममा खटिरहनुहुने हाम्रा भाइहरू, यस्तै गरेर भोलिन्टियरली खट्ने भाइहरू, त्यस्तै गरेर हाम्रो यो एउटा स्वास्थ्य सम्बन्धी जिम्मेवारी लिएर बस्नुहुने सम्पूर्ण हेल्थ डेस्क कर्मचारीहरू, लगायत सुरक्षाकर्मी साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै भोलि पुनः हामी बिहान 8 बजे यसै ग्राउन्डमा सबैजना जोडिनेछौँ र यो क्रिकेटको भव्यपूर्ण आनन्द लिनेछौँ। यिनै कुरा राख्दै आज पुनः सबैलाई धन्यवाद दिँदै आज पहिलो दिनको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय क्रिकेट।